नेताहरूका बारेमा केही भनिएला, सरकारका बारेमा केही भनिएला, च्याप्प समातेर थुन्देला, लाखौँ रुपियाँ जरिवाना गरिदेला। अहिले सरकारका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले एउटा विधेयक ल्याउनु भएको छ सामाजिक सञ्जाल नियमन गर्नको लागि, कानुन बनाउनको लागि, र हिजो संसदमा पनि पेश भइसकेको छ। अब यसमा दुई तीनवटा कुराहरू यस्तो छ कि तपाईँले फ्याट्ट सामाजिक सञ्जालमा नेताका बारेमा, मन्त्रीका बारेमा, प्रधानमन्त्रीका बारेमा, राष्ट्रपतिका बारेमा, सांसदहरूका बारेमा वा समग्र नेताहरूलाई बिजाउने खालको केही लेख्नुभयो भने नि च्याप्प समातेर कानुनको डन्डा लगाएर तपाईँलाई जेल हाल्ने, लाखौँ रुपियाँ जरिवाना गर्न सक्ने व्यवस्था छ। हुन त नेपालको संविधानले हरेक नागरिकलाई स्वतन्त्रपूर्वक बोल्ने र आफ्नो विचार राख्ने कानुनी अधिकारको प्रत्याभूति गरेको छ, ग्यारेन्टी गरेको छ, मौलिक हकको रूपमा नै आएको छ। तर सरकारलाई के मतलब, त्यस्ता संविधानलाई च्यातेर थुकेर कानुन ल्याउन लागेको छ। लौ न, अब के गर्ने त? हुन त यो विधेयकमा राम्रा कुराहरू पनि छन्। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग असाध्यै नै बढ्या छ, त्यो सत्य हो, त्यसलाई नियमन गर्नु पर्थ्यो, त्यो हामीले पनि पटक पटक भन्या हो। जस्तो साइबर बुलिङ, साइबर स्टकिङ, अनि नक्कली आइडीहरू बनाउने, स्क्याम गर्ने, अनि विभिन्न यौन दुर्व्यवहारहरू गर्ने, त्यसै गरी डिप फेकहरू बनाएर मान्छेलाई अचकाली गर्ने घटनाहरू पनि एकदमै बढिरहेको छ। यसलाई नियन्त्रण गर्नका लागि यो विधेयकमा राम्रो राम्रो व्यवस्था छ। 2 देखि 3 वर्षसम्म जेल, 3 लाखदेखि 15 लाख रुपियाँसम्मको जरिवाना वा दुवै गरिएको छ। यो असाध्यै राम्रो कुरा हो, गर्नु पर्थ्यो। तर एकातिर राम्रो कुरा गरे जस्तो गरेर अर्कोतिर सरकारले चाहिँ हरेक नागरिकको मुख बन्द गर्ने खालको व्यवस्था पनि गरेको छ। त्यो हो दफा 16 र दफा 18। अब दफा 16मा के छ एकचोटि हेर्नु है त। यहाँ चाहिँ के छ भन्दा कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पिच गर्न नपाइने भनिएको छ। त्यसै गरी मिथ्या र भ्रामक सूचनाको दुष्प्रचार र सूचनाको तोडमोड गरी लेख्न वा सामाजिक सञ्जालमा पोस्ट गर्न नपाइने, लाइक पनि गर्न नपाइने, सेयर गर्न नपाइने, रियाक्ट गर्न नपाइने, यो सारा कुरा भनेको छ। यो कुरा गर्यो भने चाहिँ 5 लाख रुपियाँसम्म जरिवाना हुने रे। अब मिथ्या भने के हो? तपाईँलाई मन नपरेको कुरा चाहिँ मिथ्या हो नेताज्यू? के हो त सूचना तोडमोड भनेको? अब के कस्तोलाई गाली बेइज्जती भन्ने, कस्तोलाई हेट स्पिच भन्ने? के तपाईँ सत्तामा भएका मान्छेलाई जनताले प्रश्न उठाउनै नपाउने, तपाईँलाई खबरदारी गर्नै नपाउने, त्यो गर्ने बित्तिकै मुख थुन्न आइहाल्न पर्ने होला? तपाईँको नियत राम्रो होला, तर यी शब्दहरूले त राम्रो भन्दैन। यसको त व्याख्या ब्रोडर छ। तपाईँलाई रिस उठ्यो भने च्याप्प समातेर एक दफामा टेकेर तपाईँले जे पनि गर्न सक्नुहुने भयो। यस्तो खालको यो खारेज गरियोस्। हे संसदमा कोही बुद्धि विवेक भएका प्रजा।